यो 30 गते, चैत्र 30 गते हुने सभालाई आमसभा भनिएको छैन, जनजागरण सभा भनिएको छ। जनताहरूमा चेतना विस्तार गर्ने, जागरण पैदा गर्ने सभा हो। यो किन गर्न लागि छ भने जतिखेर एमाले सरकारमा गएर राम्रा कामहरू गरेको छ, त्यो इतिहासमा दर्ज भएका छन्। तर एउटा यस्तो भाष्य सिर्जना गर्न खोजिँदैछ केही अराजक मान्छेहरूबाट, देश अब डुब्नै लाग्यो, देशमा केही पनि कुराहरू बाँकी छैन, राज्य सत्ताबाट जनताले केही पनि पाएनन् भन्ने जुन भाष्य सिर्जना गरिएको छ, मलाई लाग्छ राज्य सत्ताबाट आफ्नो देशको अवस्था हेरेर जनताहरूलाई धेरै कुराहरू राज्यले प्रदान गरेको छ, तर यतिमै सीमित रहनु हुँदैन। एमाले सरकारले गरेका कामहरू प्रशस्त छन्, त्यो कुराहरूलाई पनि जनताले सुसूचित हुने अधिकार राख्छन् र त्यो सुसूचित गराउने हाम्रो जिम्मेवारी पनि हो, दायित्व पनि हो। त्यो पार्टीको तर्फबाट पनि हो र राज्यको तर्फबाट पनि हो। प्रधानमन्त्रीज्यू पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ नै चाहिँ किन यहाँ सम्बोधन गर्न आउँदै हुनुहुन्छ त भन्दा राज्यबाट गरेका कुराहरू त उहाँले जनताबिचमा सुसूचित गराउने हक राख्नुहुन्छ नि। अनि पार्टीको हकमा पार्टी नेतृत्वले बोल्नुहुन्छ, विशेष गरी उहाँ पार्टीको पनि अध्यक्ष हो। पार्टी अध्यक्ष भएको नाताले पार्टीका नीति कार्यक्रमहरू जनतामा जुन अन्यल सिर्जना गर्ने खोजेको छ, देश चाहिँ राष्ट्रियता कमजोर भयो भनेर प्रचार गर्न खोजिएको छ। म दाबीका साथ भन्छु, नेकपा एमाले राष्ट्र राष्ट्रियताको निम्ति योभन्दा दह्रो शक्ति नेपालमा अहिले छैन पनि। धेरै उदाहरणहरू छन्। न नाकाबन्दीको विरुद्धमा यो सरकार झुक्यो, न संविधानमा नचाहिने विषयवस्तु राखेर सधैँभरिका लागि नेपाललाई खतरा बनाउने विषयमा एमाले झुक्यो, न नेपालको नक्सा जाहेर गर्नको निम्ति अनेक कोणबाट दबाब हुँदा एमाले झुक्यो। त्यसकारण यो कुराहरू आम जनतालाई सचेत गराउनुपर्छ। आज चाहिँ धेरै राष्ट्रघातीहरूको नाम जोड्दै हाम्रो पार्टीका श्रद्धेय नेताहरूको नाम पनि जोड्ने गरिन्छ, तर यस्ता धेरै महत्त्वपूर्ण कामहरू छन् जो राष्ट्रियताका निम्ति राजाको पालामा पनि पार नलागेको, पार लाउन नसकेको, आँट नगरेको नेपालको गुमेको चुचे नक्सा नेपालको हो भनेर दाबी गर्ने एक मात्रै प्रधानमन्त्री केपी शर्मा ओली हो। सबै दलहरूलाई उहाँले सहमतका साथ यो नक्सा जाहेर गर्न सफल हुनुभयो। त्यसपछि केपी शर्मा ओलीको विरुद्धमा देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू खनिएका छन्, त्यसको भन्नाफोर गर्नुपर्छ र जनतालाई वास्तवमा हामीले गरेका कामहरू सही छन् भन्ने कुराहरूको प्रमाणित गरेर देखाउनुपर्छ। यसैका लागि यो जागरण सभा हो।